संसारको कुनै पनि देश वा सहरको विकासका लागि त्यसको सम्पर्क अन्य सहर वा देशसँग हुनु अति आवश्यक हुन्छ। त्यसैले यस्ता दुई देश वा दुई सहरलाई एक अर्कासँग जोड्नका लागि सडक, पुल वा सुरुङको निर्माण गर्ने गरिन्छ। आज विश्वमा विकसित देशहरू आफ्ना सहर एक अर्कासँग जोड्न प्राविधिक रूपमा अद्भुत पुल र सुरुङ मार्ग निर्माणको प्रतिस्पर्धामा देखिएका छन्, जस्तो कि कुबान र क्रिमियम प्रायद्वीप बीचको 20 किलोमिटर लामो पुल। यसैगरी चीनमा रहेको 55 किलोमिटर लामो हङकङ र मकाउलाई चीनको झुहाई सहरसँग जोड्ने दानयाङ कुन्साङ ग्रान्ड समुद्री पुल, जुन विश्वकै सबैभन्दा लामो पुल पनि हो। हुन त विश्वमा यस्ता धेरै पुल र सुरुङहरू जो आफैमा नयाँ पहिचान बनाउन सफल भएका छन्। तर अचम्मको कुरा त के हो भने विश्वमा 55 किलोमिटर लामो पुल बनिसक्दा पनि अहिलेसम्म दुई महाद्वीपलाई जोड्न सकिने मात्र 13 किलोमिटर लामो तर निकै ठूलो सामरिक महत्त्व राख्ने यो पुलको निर्माण आखिर किन हुन सकेन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। जिब्राल्टर स्ट्रेटले भूमध्य सागरलाई आन्ध्र महासागरसँग जोड्छ। यसको तलतिर अफ्रिका महादेश रहेको छ भने माथितिर युरोप महादेश रहेको छ। यस्तै यसको एकातिर भूमध्य सागर रहेको छ भने अर्कोतिर आन्ध्र महासागर रहेको छ। त्यसकारण जिब्राल्टर स्ट्रेट ऐतिहासिक र रणनीतिक रूपमा धेरै नै महत्त्वपूर्ण स्थान हो, किनकि त्यहीँबाट युरोपेली जहाज आन्ध्र महासागरमा प्रवेश गर्ने गर्दछन्। यो संसारका व्यस्त जलमार्ग मध्येको एक हो। त्यसकारण विभिन्न राजा महाराजाहरूले धेरै पहिलेदेखि नै यसलाई आफ्नो नियन्त्रणमा राख्न अनेकौं प्रयास गरेका थिए। मध्यकालमा उत्तरी अफ्रिकाका अरेबियनहरूले जिब्राल्टार स्ट्रेट आफ्नो नियन्त्रणमा लिएका थिए, तर पछि स्पेनका राजाले अरेबियनहरूलाई पराजित गरेर यस क्षेत्रमा सदियौंसम्म राज गरे। जिब्राल्टार स्ट्रेटको उत्तरमा युरोपको स्पेन रहेको छ भने दक्षिणमा उत्तरी अफ्रिकाको मोरक्को देश रहेको छ। यी दुवै देशको सबैभन्दा नजिकको बिन्दु स्पेनको तरिफा र मोरक्को साइरेस हुन्। यी दुई स्थानको दूरी 13 किलोमिटर अर्थात् 8.1 माइल रहेको छ। यो 13 किलोमिटरको दूरी अफ्रिका र युरोपका जहाजले 35 मिनेटमा पूरा गर्ने गर्दछन्। तर त्यहाँ पुल नभएका कारण रेलवे र अन्य प्रकारका सडकमा गुड्ने साधन चल्न सक्दैनन्। त्यसकारण यी दुई देशको व्यापार समुद्री मार्गमा मात्रै निर्भर छ। जम्मा 13 किलोमिटर दूरी हुँदा पनि यहाँ किन अहिलेसम्म कुनै पुल बन्न सकेन त भन्ने जिज्ञासा धेरैको मनमा लाग्न सक्छ, तर यसका धेरैवटा कारण रहेका छन्। हुन त अफ्रिका र युरोपको तटलाई एक आपसमा जोड्ने विचार 19औं शताब्दीमै नगरिएको होइन, तर त्यसका लागि जिब्राल्टारमा एउटा बाँध निर्माण गरेर त्यहाँको पानी पूर्ण रूपमा रोक्ने प्रस्ताव अघि सारिएको थियो। त्यसबाट आन्ध्र महासागर र भूमध्य सागरलाई छुट्याउन सकिन्थ्यो। जिब्राल्टार स्ट्रेट बन्द भएपछि त्यहाँबाट सहजै आवागमन गर्न सकिन्थ्यो, तर त्यतिबेला आवश्यक प्रविधि उपलब्ध हुन नसकेका कारण त्यो बाँध निर्माण हुन सकेन। त्यसपछि सन् 1920मा जर्मन आर्किटेक्ट हर्मन सार्गेलले जिब्राल्टार स्ट्रेटमा बाँध बाँध्ने योजना निर्माण गरेका थिए। त्यो परियोजना अन्तर्गत जिब्राल्टरमा 18 माइल लामो बाँध बाँध्ने प्रस्ताव गरिएको थियो। त्यो बाँध 1050 मिटर गहिरो हुने बताइएको थियो। त्यो हाइड्रो इलेक्ट्रिक बाँध थियो जसबाट 50 गिगावाट बिजुली उत्पादन गर्ने हर्मनको योजना थियो। त्यो बिजुली वर्तमान समयमा अमेरिकामा उत्पादन हुने आणविक ऊर्जाभन्दा 50% धेरै हो। त्यहाँबाट उत्पादन भएको बिजुलीले आधा युरोपलाई 24 घण्टा बिजुली बाल्न पुग्थ्यो। त्यो बिजुलीबाट सहारा मरुभूमिमा पानी पुर्याएर कृषियोग्य जमिन बढाउन सकिन्थ्यो। तर त्यतिबेला जर्मनीमा हिटलरको शासन थियो र जर्मनी यस्तो परियोजनामा आफ्नो करोडौं डलर खर्च गर्न चाहँदैनथ्यो। त्यो परियोजना सुरु हुनुभन्दा पहिले नै दोस्रो विश्वयुद्ध सुरु भयो र सन् 1952मा हर्मन सार्गेलको पनि मृत्यु भयो। त्यसपछि एटलान्ट्रोपा परियोजना पनि पूर्ण रूपमा बन्द हुन पुग्यो। त्यसपछि सन् 1979मा मोरक्को र स्पेनले संयुक्त रूपमा दुई देशलाई आपसमा जोड्ने योजना बनाए। तर सन् 1988सम्म उनीहरूले यति लामो पुल कसरी निर्माण गर्ने भन्ने विचार गरेरै बिताए। अर्थात् सन् 1988सम्म केही पनि बनेन र पुलको निर्माण कल्पनामा मात्र सीमित रह्यो, किनकि त्यतिबेलासम्म युरोपमा यति धेरै आधुनिक पुल निर्माण गर्न सक्ने प्रविधिको विकास भइसकेको थिएन। तर आज युरोपसँग पूर्वाधार विकासका लागि अत्याधुनिक प्रविधि उपलब्ध छ अनि वर्तमान समयमा चाहिँ किन जिब्राल्टार स्ट्रेटमा बाँध बाँधिएन त? अहिलेसम्म यहाँ कुनै पनि बाँध नबन्नुको सबैभन्दा मुख्य कारण नै समुद्री क्षेत्रको गहिराई हो। अफ्रिका र युरोपको बीचमा रहेको यो क्षेत्रमा समान समुद्री गहिराई छैन। यो क्षेत्रमा समुद्रको गहिराई कतै 300 मिटर छ भने कतै 900 मिटरसम्म छ। अर्थात् कतिपय स्थानमा त यसको गहिराई 3वटा आइफल टावरभन्दा पनि बढी हुन जान्छ।
संसारमा अहिलेसम्म निर्माण भएका पुलहरूमध्ये बंगलादेशको पद्मा नदीमा बनेको पद्मा पुल सबैभन्दा गहिराईमा गएर बनेको पुल हो। समुद्रमुनि यसका पिल्लरको गहिराई 122 मिटर रहेको छ। तर जिब्राल्टरको 900 मिटर गहिराईमा पुल निर्माण गर्नु वर्तमान समयका लागि निकै खर्चिलो साबित हुनेछ। यति गहिरो स्थानमा पुल निर्माण गर्नु निकै चुनौतीपूर्ण काम हो। यसका साथै यो सबैभन्दा व्यस्त जलमार्ग मध्ये एक भएका कारण ठूला ठूला कार्गो जहाजलाई पुल मुनिबाट निकाल्नका लागि यसको उचाइ पनि धेरै आवश्यक पर्छ। 900 मिटर गहिरो स्थानमा पुल निर्माण गर्नु वर्तमान समयका लागि असम्भव जस्तै बन्न पुगेको छ। त्यसकारण स्पेन र मोरक्को सरकार यति धेरै खर्च गर्न चाहँदैनन्। यति मात्रै होइन, जिब्राल्टर स्ट्रेटमा समुद्री तरङ्ग पनि निकै तीव्र छ। भूमध्य सागरबाट तीव्र धार पश्चिमी दिशामा समुद्रको पिँधबाट बग्ने गर्दछन्। त्यस्तै अर्कोतर्फ आन्ध्र महासागरबाट तीव्र समुद्री धार पूर्वतिर भूमध्य सागरतर्फ बहने गर्दछन्। त्यसकारण यहाँ समुद्रको पिँधमा एउटा दिशामा समुद्री धार बग्ने गर्दछ भने सतहमा त्यसको विपरीत दिशामा अर्को धार बग्ने गर्दछ। यसका साथै भूमध्य सागर र आन्ध्र महासागरमा निरन्तर तुफान र सुनामी आउने गर्दछ। यस्तो अवस्थामा जिब्राल्टर स्ट्रेटमा निर्माण भएका कुनै पनि संरचनालाई स्थिर राख्न निकै कठिन हुन्छ। यसकारण पनि यहाँ कुनै संरचना निर्माण गर्न कठिन भएको हो। विज्ञहरूका अनुसार यहाँ पुल निर्माण गर्ने हो भने 15 देखि 20 अर्ब डलर खर्च लाग्नेछ। तर यति धेरै खर्च गरेर निर्माण गरिएको संरचना कुनै पनि बेला नष्ट हुने खतरा रहिरहन्छ। जिब्राल्टरमा पुलको सट्टा समुद्र मुनिबाट सुरुङ मार्ग अर्थात् टनेल निर्माण गर्ने योजनाहरू पनि आएका थिए। यस्तै एउटा टनेल इङ्ग्लिस च्यानलभन्दा मुनिबाट निस्कन्छ। यो टनेलको नाम च्यानल टनेल हो। यो टनेलले फ्रान्सलाई ब्रिटेनसँग जोड्दछ। यसको लम्बाइ करिब 51 किलोमिटर रहेको छ। जिब्राल्टरमा पनि यस्तै टनेल निर्माण गर्ने योजना बनाइएको थियो, तर यस्ता टनेल निकै जोखिमपूर्ण हुन्छन् र लागत पनि धेरै हुन्छ। जिब्राल्टर क्षेत्रमा समुद्रको गहिराई कतै 300 मिटर छ भने कतै 900 मिटरसम्म रहेको छ। त्यसकारण पनि यहाँ समुद्रमुनि टनेल निर्माण गर्न निकै चुनौतीको सामना गर्नुपर्ने हुन्छ। यसका साथै यहाँका चट्टान पनि निकै कडा छन्। यो भूकम्पीय क्षेत्र भएका कारण यहाँ निर्माण गरिएको टनेल एकै धक्कामा नष्ट हुन सक्छ। त्यसकारण यहाँ टनेल निर्माण गर्ने योजना सन् 1975मा नै त्यागिएको थियो। यही कारण जिब्राल्टारमा न त पुल बन्न सक्यो न त सुरुङ मार्ग नै। तर आगामी 50 वर्षभित्र यहाँ अवश्य पनि आधुनिक प्रविधियुक्त पुल निर्माण हुनेछ, किनकि मोरक्को र स्पेनका सरकार यसका लागि नयाँ नयाँ प्रविधि परीक्षण गरिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।